Radio Gaurav 97 megahertz. It's news time. The news time is sponsored by Namobuddha Secondary Boarding School, Dhulikhel 12, Sankhu Ite.
Arunodaya Boarding School, Panauti 4, Kavre. नमस्कार, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको बिहान 9 बजेको खबरमा तपाईलाई स्वागत छ। उपस्थित छु रमिला। खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभा बैठक आज बस्दै रेलवे विधेयक र पर्यायन विधेयक पेश गरिने बागमती प्रदेशको संसद बैठक भोलि बस्ने। राज्यले जिम्मा दिए मेलम्चीको बाढी रोक्ने हेलम्बु गाउँपालिका अध्यक्ष शेर्पाको भनाई। राज्यले ठूलो प्रोजेक्ट ल्याउनु पर्नेमा जोड। काठमाडौँ सहित देशका धेरै ठाउँमा आज चट्याङसहित ठूलो पानी पर्ने। अमेरिकी सेनाले छाडेको 45 दिनमै ढल्यो अफगान सत्ता। राष्ट्रपति कार्यालय तालिवानको कब्जामा। र इङ्ग्लिस प्रिमियर लिगमा साबिक विजेता म्यान्चेस्टर सिटी टोटनह्यामसँग पराजित।
ए संयोग, के हो तिम्रो पारा? दिनभरि मलाई घुमाउने मात्र हो कि खाजा खान पनि कतै लैजाने हो?
खाजा खान त जाने, तर कता जाने?
ल कता जाने रे? त्यहीँ बनेपा तिन्दो बाटोको प्याराडाइज तन्दुरी क्याफेमा जाम न ल। त्यहाँ तिमीलाई धेरै मनपर्ने चिकन तन्दुरी त्यो पनि पाइन्छ, अनि स्पेसल नान रोटी र सबै प्रकारका खाजाका आइटमहरू पनि पाइन्छ के।
ल ल जाम न त उतैतिर। प्याराडाइज तन्दुरी क्याफे, बनेपा 3 दोबाटो, काभ्रे, नेपाल टेलिकमसँगै। Phone 011 66 17 74। Managing director Suraj Kumar Shrestha, mobile number 9841000132।
अब खबर विस्तारमा। संघीय संसद प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा रेलवे विधेयक 2076 प्रस्तुत हुने संसद सचिवालयले जनाएको छ। यसैगरी प्रत्यायन विधेयक 2076 पनि आजको बैठकमा पेश गरिने सम्भावित कार्यसूची रहेको छ। यी दुईवटै विधेयक राष्ट्रिय सभाबाट उत्पत्ति भएका हुन्। राष्ट्रिय सभाको बैठक भने भोलि दिउँसो 1 बजेका लागि बोलाइएको छ। बागमती प्रदेशको प्रदेशसभा बैठक भोलि बस्ने भएको छ। असार 28 गते चालु आर्थिक वर्षको बजेट पास गरेर स्थगित भएको बैठक एक महिनापछि बस्न लागेको हो। आज दिउँसो 4 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक बस्ने र भोलि दिउँसो 2 बजे प्रदेशसभाको बैठक बस्ने भएको प्रदेशसभा सचिवालयका सचिव कृष्णहरि खड्काले जानकारी दिएका छन्। प्रदेशसभामा केही प्रदेश ऐन संशोधन गर्ने विधेयक र प्रदेशसभा नियमावली संशोधन दर्ता भएको खड्काले बताएका छन्। यसैगरी उच्च शिक्षा सम्बन्धी विधेयक र पर्यटन सम्बन्धी विधेयक यसअघि नै दर्ता भएका छन्। प्रदेश सरकारले एकै पटक 13वटा ऐनलाई संशोधन गर्न लागेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पार्टी महाधिवेशनको कार्यतालिका हेरफेर गरेको छ। हिजो बसेको राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले महाधिवेशनको कार्यतालिका परिवर्तन गर्ने निर्णय गरेको हो। यसअघि वैशाख 25 देखि 28 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको राप्रपाले सक्रिय सदस्यता वितरण र स्थानीय तहहरूको अधिवेशनका लागि समय अपुग भएको भन्दै जेठ 22 देखि 25 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने गरी तालिका परिवर्तन गरेको थियो। परिवर्तित कार्यतालिका अनुसार कार्तिक 27 देखि 23 गतेसम्म केन्द्रीय महाधिवेशन काठमाडौँमा गर्ने निर्णय बैठकले गरेको छ। ओडा, गाउँ र नगरपालिका, प्रदेशसभा, प्रतिनिधि सभा निर्वाचन क्षेत्र र जिल्ला अधिवेशन भदौ मसान्तसम्म गर्ने, सक्रिय सदस्यता वितरण र डिजिटल इन्ट्री भदौ मसान्तसम्म सचिवालयले सक्रिय सदस्यको अन्तिम सूची तयार गरी असोज 7 गतेसम्म केन्द्रीय निर्वाचन समितिलाई उपलब्ध।
गराउने निर्णय पनि बैठकले गरेको छ। प्रदेशसभा निर्वाचन क्षेत्रमा सक्रिय सदस्यहरूबाट महाधिवेशन प्रतिनिधिहरूको निर्वाचन असोज 20 गते, महाधिवेशन प्रतिनिधिहरूको फोटो सहितको नामावली असोज मसान्तसम्म केन्द्रमा पठाउनु पर्ने, केन्द्रीय निर्वाचन समितिले महाधिवेशन प्रतिनिधिहरूको नामावली प्रकाशन कार्तिक 15 गते गर्ने निर्णय बैठकले गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले पूर्व राजा ज्ञानेन्द्रप्रति आफ्नो सम्मान बढेको बताएका छन्। अफगानिस्तानको घटनासँग 2063 सालको विगतको तुलना गर्दै राजाले देश जनताको सेवामा समर्पित भएकोमा पूर्व राजा शाहप्रति अझै आफ्नो सम्मान बढेको बताएका हुन्। उनले सामाजिक सञ्जाल ट्विटरमा राजा र राष्ट्रपति बीचको फरक भन्दै राजा देश छोडेर नभागेको जिकिर गरेका छन्। तालिबानी लडाकुहरूले अफगानिस्तान कब्जा गरेपछि अफगान राष्ट्रपति अशरफ घानीले देश छाडेर भाग्दा नेपालमा 2063 को जनआन्दोलनबाट पूर्व राजा शाहले सत्ता हस्तान्तरण गरेर देशभित्रै रही देश र जनताको सेवामा समर्पित भएको अध्यक्ष थापाले उल्लेख गरेका छन्। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका अध्यक्ष निमा ग्याल्जन शेर्पाले राज्यले मेलम्चीको बाढी संरक्षणको जिम्मा दिए आफू बाढी पहिरो रोक्न सक्ने बताएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आयोजना गरेको विपदग्रस्त मेलम्ची हेलम्बु भेमाथाङ स्थलगत अध्ययन विज्ञ टोलीसँगको पत्रकार भेटघाटमा उनले यस्तो बताएका हुन्। उनले बाढी रोक्न राज्यले ठूलो प्रोजेक्ट ल्याउनुपर्ने माग पनि गरेका छन्। उनका अनुसार बाढी आएको खोलामा तलबाट संरक्षण गर्न जाली हाल्दै गएमा संरक्षण हुने उनको भनाइ छ। उनले हिउँदको महिनामा हेलम्बु क्षेत्रलाई पुरानै अवस्थामा पनि फर्काउने प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यक्रममा प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले यो पहिरोले ठूलो पाठ सिकाएको भन्दै अब वैज्ञानिक ढंगले अध्ययन गरी त्यस क्षेत्रलाई संरक्षण गरिने बताएका छन्। गत असार 1 गते र साउन 17 गते आएको बाढी पहिरोका कारण मेलम्ची क्षेत्रका दर्जनौ घर बगाएको छ भने 6 जना बढीले ज्यान गुमाएका छन्। यो वर्षको साउन महिनाको आज पाँचौं तथा अन्तिम सोमबार हिन्दू धर्मावलम्बी नारीहरूले भगवान शिवको पूजा आराधना गरी मनाउँदैछन्। साउनको सोमबार शिवको पूजा आजा गर्दा मनोकांक्षा पूरा हुने विश्वासका साथ बिहानदेखि महिला दिदीबहिनीहरू शिव मन्दिरमा गएर पूजा आजा गर्ने चलन भए पनि यस वर्ष कोरोनाका कारण घर घरमा नै पूजा गरिँदैछ। विशेष गरी महिलाहरूले हरियो रंगका वस्त्र, चुरा र मेहन्दी लगाएर भगवान शिवको पूजा तथा आराधना गरी व्रत बस्ने गर्दछन्। साउन महिनाको सोमबार शिवको प्रिय दिन मानिन्छ। त्यसैले साउनको हरेक सोमबार श्रद्धालुहरूले रातो, हरियो र पहेँलो वस्त्र तथा चुरापोते लगाएर शिवको पूजा गर्ने गर्दछन्। दिनभर व्रत बसेर शिवको पूजा गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। काठमाडौँ महानगरपालिकाले फोहोर घर बाहिर ननिकाल्न नागरिकलाई अपील गरेको छ। महानगरपालिकाको कार्यालयले आज सार्वजनिक सूचना जारी गर्दै उपत्यकाको फोहोर विसर्जन स्थलसम्म पुग्ने सड़क बिग्रिएकोले फोहोर घरबाट बाहिर ननिकाल्न आग्रह गरेको हो। ल्यान्डफिल साइट सञ्चालनमा आएपछि मात्रै फोहोर उठाउन नगरपालिका घर दैलोमा आउने सूचनामा उल्लेख गरिएको छ। फोहोर नउठाएपछि काठमाडौँका सड़कका छेउ कुनामा फोहोर थुप्रन सुरु भएका छन्। काठमाडौँ उपत्यकाको फोहोर मैला नुवाकोटको ककने स्थित सिसडोलमा रहेको ल्यान्डफिल्ड साइटमा अन्तिम विसर्जन गरिन्छ। तर अहिले ल्यान्डफिल्ड साइट जाने सड़क बिग्रिएको छ। रेडियो गौरव 97 मेगाहर्जको बिहान 9 बजेको खबर अझै बाँकी नै छ। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धुने बानी बसालौं। एकैछिन हात धुने विश्राम।
Hotel Ugrachandi restaurant and bar.
हाम्रा सेवाहरू नेवारी खाजा, थकाली खाना, सेकुवा, तास, चाउमिन, अमेरिकानो, स्पेसल कफी लगायत सम्पूर्ण कफीका भेराइटी, विभिन्न प्रकारका खाजा सेट पाइन्छ। साथै अर्डर अनुसारका अफिस तथा होम प्याकिङ डेलिभरीको सुविधा पनि रहेको छ।
Hotel Ugrachandi restaurant and bar.
Ugrachandi petrol pump सँगै। सम्पर्क 011 66 21 15, mobile number 9851 16 21 15।
Hotel CO International Private Limited, near Pashupatinath Temple, Gaushala 9, Kathmandu.
Our service, attractive AC room with attached bath, 24 hours running hot and cold water, private kitchen and dining, rooftop restaurant with free Wi-Fi, free airport pickup and drop, 24 hours room service. Hotel CO International Private Limited, near Pashupatinath Temple, Gaushala 9, Kathmandu.
Telephone 014490555.
Email hotelcointl@gmail.com.
विश्रामपछि अब बाँकी खबरहरू। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बैरेनीमा गैरराती बस र ट्रक आपसमा ठोकिँदा एकजनाको ज्यान गएको छ। अन्य 12 जना घाइते भएका छन्। बा 3 ख 4014 नम्बरको बस र भारतीय नम्बर प्लेटको ट्रक ठोकिँदा सोलुखुम्बुको महाकुलुङ गाउँपालिका 3 की 27 वर्षकी रेणुका कुलुङको ज्यान गएको प्रहरीले जनाएको छ। उनको आज बिहान राष्ट्रिय ट्रमा सेन्टर काठमाडौँमा उपचारको क्रममा ज्यान गएको हो। यस्तै दुर्घटनामा बसका चालकसहित 12 जना घाइते भएका छन्। घाइते 12 जना मध्ये 4 जनाको अवस्था गम्भीर रहेको छ। प्रहरीका अनुसार 9 जनाको राष्ट्रिय ट्रमा सेन्टरमा नै उपचार भइरहेको छ भने 3 जनाको गल्छीमा रहेको बुढी गण्डकी अस्पतालमा उपचार भइरहेको छ। हाल मनसुनी न्यूनचापीय रेखा नेपालको तराई भूभाग नजिक रहेकाले देशभर सामान्यदेखि पूर्ण बदली रहेको छ। आज देशभरका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 2 गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा पनि आज सामान्य बदली रही वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। काठमाडौँको आज बिहानको न्यूनतम तापक्रम 20.5 डिग्री सेल्सियस मापन गरिएको छ। खबरमा अब विदेशको प्रसंग। तालिबान विद्रोहीले अफगानिस्तानको राष्ट्रपति कार्यालय कब्जा गरेका छन्। तालिबान विद्रोहीले अफगानिस्तानको राजधानी काबुलमा रहेको राष्ट्रपति भवन आफ्नो नियन्त्रणमा लिएका अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। राष्ट्रपति अशरफ घानीले देश छाडे लगत्तै तालिबानले राष्ट्रपति कार्यालय कब्जामा लिएको बताएको छ। तालिबानले इस्लामिक इमिरेट अफ अफगानिस्तान घोषणा गर्न लागेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। तालिबानको धम्कीपछि राष्ट्रपति घानी र उपराष्ट्रपति अमरुल्लाह सलेहले देश छाडेका थिए। अफगानिस्तानका विभिन्न क्षेत्र कब्जा गरेको तालिबान हिजो काबुल छिरेको थियो। तालिबान काबुल छिरे लगत्तै अमेरिकासहित पश्चिमा मुलुकहरूले आफ्ना कूटनीतिक कर्मचारी र नागरिकलाई फिर्ता लगेका छन्। केही सातादेखि देशका अन्य भागमा हिंसा फैलदैमा भागेका हजारौं अफगानहरूले काबुलमा शरण लिइरहेका छन्। खबरको अन्त्यमा खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबलमा साबिक विजेता म्यान्चेस्टर सिटी टोटनह्यामसँग पराजित भएको छ। गैराती भएको खेलमा सिटी टोटनह्यामसँग 1-0 गोल अन्तरले पराजित भएको हो। घरेलु मैदानमा टोटनह्यामका ह्युङमिन सनले खेलको 55औं मिनटमा गरेको गोल नै जितका लागि निर्णायक बन्यो। यस्तै गैराती नै भएको अर्को खेलमा वेस्ट ह्यामले विजयी सुरुवात गरेको छ। न्यूकासललाई 4-2 गोल अन्तरले पराजित गर्दै वेस्ट ह्यामले विजयी सुरुवात गरेको हो। जितसँगै वेस्ट ह्यामले महत्वपूर्ण 3 अङ्क जोडेको छ। खेल खबरसँगै रेडियो गौरव 97 मेगाहर्जमा बिहान 9 बजेको खबर अहिलेलाई सकियो। जाँदा जाँदै मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रतिनिधि सभा बैठक आज बस्दै रेलवे विधेयक र प्रत्यायन विधेयक पेश गरिने। बागमती प्रदेशको संसद बैठक भोलि बस्ने। राज्यले जिम्मा दिए मेलम्चीको बाढी रोक्ने हेलम्बु गाउँपालिका अध्यक्ष शेर्पाको भनाई। राज्यले ठूलो प्रोजेक्ट ल्याउनु पर्नेमा जोड। काठमाडौँ सहित देशका विभिन्न ठाउँमा आज चट्याङ सहित ठूलो पानी पर्ने।
अमेरिकी सेनाले छाडेको 45 दिनमै ढल्यो अफगान सत्ता, राष्ट्रपति कार्यालय तालिवानको कब्जामा। र इंग्लिश प्रिमियर लीगमा साबिक विजेता म्यान्चेस्टर सिटी टोटनहामसँग पराजित। हवस् त, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको बिहान 9 बजेको खबर अहिलेलाई सकियो। हाम्रो प्रसारणहरू फ्रिक्वेन्सी, अनलाइन, युट्युब र हाम्रो पात्रोबाट पनि सुन्न सक्नुहुनेछ। प्राविधिक मित्र रवि धिताललाई धन्यवाद। खबरबाट म रमिला पनि विदा हुन्छु। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौं। नमस्कार।